भाइ अर्को छ, अर्को छ, अर्को छ, यस्तो अर्को।
घटना चाहिँ यही पोखरा महानगरपालिका वडा नम्बर 14, त्यो अलिकति सुकुम्बासी टोल पनि छ, त्यहाँ समिनतारा भन्ने ठाउँ, यसको ठाउँको नाम समिनतारा बस्ने अन्दाजी त्यस्तै 22-23 वर्षको ज्ञानबहादुर परियार भन्ने युवकले करिब अलि अगाडिदेखि नै आफ्नो यो जुन मृतक छ, मृतक विमल राणाभाटसित अलिकति केही कुराहरूमा शङ्का उत्पन्न भएको कारणले योजना बनाई पहिल्यै खाल्डो खनी तयार गरी त्यो जुन ज्ञानबहादुर परियारले विमल राणाभाटलाई पहिले तयार गरे, बोलाएर आफ्नै कोठामा, आफू बस्ने कोठामा अलिकति ब्लन्ट अब्जेक्टले हिर्काएर, टाउकोमा हिर्काएर मारिसके पछाडि आफ्नो नजिकका साथीलाई बोलाएर आफ्नो घर नजिकै बारीको छेउमा पर्खालको कुनामा खाल्डो खनेर, ठुलै गहिरै खाल्डो खनेर यो मृतक विमल राणाभाटलाई, यी पनि युवक छन् 20-22 वर्षका, विमल राणाभाटलाई लगेर त्यहाँ पुरिएको अवस्था रहेछ। यो बिचमा त्यति धेरै यो मान्छे हराइसकेपछि, मान्छे नभेटिएपछि उहाँका परिवारहरू पनि फेरि कतै पुलिसलाई भन्न आउनुभएको होइन। विभिन्न घटनाहरूको अनुसन्धान गर्ने क्रममा यो घटनाको पनि केही छनक हामीलाई मिलिसके पछाडि हामी त्यसमा लागिरहेका थियौँ, गोप्य तवरले लागिरहेकोमा यसको केही क्लुहरू हामीलाई हिजो आए। हिजो बेसकन पानी परेको थियो र त्यहाँ गएर फेरि थप कुराहरू भेटिने नभेटिने हुनसक्छ, मान्छे प्रतिवादीहरू पनि भाग्न सक्छन् भन्ने हिसाबले सबभन्दा पहिले सङ्केतहरूलाई हामीले नियन्त्रणमा लिइहाल्यौँ। त्यसपछि आज बिहानै फर्स्ट लाइटमै गएर त्यहाँ उत्खनन गरी हेर्दा यो मृतक विमल राणाभाटको शव चाहिँ जुत्तासितै, जुत्ता लुगासितै, बेल्टसितै लास चाहिँ सडिगली गएको अवस्थामा त्यहाँ पुरिएको अवस्थाबाट उत्खनन गरेर पुलिसले ल्याएको छ। अहिले यस अवस्थामा चाहिँ यो प्रतिवादी ज्ञानबहादुर परियार जुन मुख्य पात्र हुन् यो घटनाका, उनलाई र उनका सहयोगीहरू त्यो पुर्ने काममा लासलाई त्यहाँबाट लगेर पुर्ने काममा सहयोग गर्ने सम्मका सञ्जय दर्जी, सागर परियार र कुमार परियार समेतका तीनजनालाई पनि नियन्त्रणमा लिइसकेको छ। थप अनुसन्धान भइराखेको छ। अब घटना अलिकति गम्भीर हो। बाआमाले, यो मृतकका बाआमाले पनि, आमाले बाउ अलिकति बिरामी पनि हुनुहुँदो रहेछ, उहाँले पनि प्रहरी कहाँ खबर गर्नुभएको रहेछ। बेला बखतमा घर छोडी हिँड्ने भएको कारणले यो उहाँले पनि प्रहरी कहाँ खबर गर्नु भएन, घर छोडी हिँड्थ्यो आइहाल्ला भन्ने हिसाबले उहाँ त्यसो गर्नुभएको रहेछ। उहाँहरूले हामीलाई खबर गर्नुभन्दा पहिला नै हामीले नै यो पत्ता लगायौँ र उहाँहरूलाई आज बिहान सपरिवार भेट्यौँ पनि र घटनाको यथार्थ विवरण पनि उहाँहरूलाई पनि बतायौँ। उहाँहरू थप बुझ्ने काम पनि भइराखेको छ। अब यी मृतक विमल परियार र यो कर्तव्य गर्ने ज्ञानबहादुर परियार राम्रो सुपरिचित हुन्। यी विमल राणाभाट ज्ञानबहादुर परियारका घरमा पनि आउने जाने गर्थे, आउने जाने बस्ने गर्थे। यिनीहरूको राम्रो सम्बन्ध भएको छ, भएको देखिन्छ। यति राम्रो सम्बन्ध भएकाले के कारणले यसो गर्यो होलान् भन्दा प्रारम्भिक कुरा हेर्दाखेरि चाहिँ शङ्का, आफ्नो शङ्का घरमा घर परिवारको सदस्यहरूसँग अलिकति नकारात्मक किसिमको सम्बन्ध राख्यो कि, अलिकति बढी सान्निध्यता राख्यो, मैले भन्दा बढी सान्निध्यता यसले राख्न नहुनेमा त्यसरी राख्यो कि भन्ने सम्मको शङ्का गरेको पाइन्छ। र त्यो शङ्काको कारणले यिनले योजना बनाएर आफ्नो घरमा लाग्ने पदार्थ खुवाएर लागिसकेको अवस्थामा अलिक घोप्टो परेको अवस्था हानेको भन्ने सम्मको प्रारम्भिक कुरा छ। तर यसका सत्य तथ्य यथार्थ विवरणहरू हामीले ल्याउन बाँकी छ।